यो क्रम सम्बन्धीबाट एउटा क्वेसन आउँछ, नबुझी भन्नु होला है। फर्स्ट ट्रिक, राम कुनै लहरमा सुरुबाट, राम कुनै लहरमा सुरुबाट दशौं क्रममा छ। राम कुनै लहरमा सुरुबाट दशौं क्रममा छ। ऊ सो लहरमा अन्तिमबाट, ऊ सो लहरमा अन्तिमबाट 15औं क्रममा छ। राम कुनै लहरमा सुरुबाट दशौं क्रममा छ, ऊ सो लहरमा अन्तिमबाट 15औं क्रममा छ। सो लहरमा जम्मा कतिजना छन्? सो लहरमा जम्मा कतिजना छन्? यहाँ हेर्नुहोस् है, राम कुनै लहरमा सुरुबाट दशौं क्रममा छ, ऊ सो लहरमा अन्तिमबाट 15औं क्रममा छ। सो लहरमा जम्मा कतिजना छन् भन्नु। यसमा तपाईँले सूत्र केही कण्ठ नपाए, यसो सूत्र त हुन्छ त, तर लाइन तान्दा जाने, जहिले पनि लाइनबाट मात्रै जाने। यो ऱ्याङ्किङ अर्डर आयो भने यस्तो लाइनबाट मात्रै जाने। सुरुबाट भने यताबाट, सुरुबाट भने यताबाट, अगाडिबाट भने यताबाट, बायाँबाट भने यताबाट, माथिबाट भने यताबाट, हायर ऱ्याङ्क भने यताबाट, यो भनेदेखि यताबाट। अब अन्तिमबाट, पछाडिबाट, दायाँबाट, तलबाट, लोवर ऱ्याङ्क भने यताबाट। यो तपाईँले बुझ्नु पर्यो। अब हामीलाई त यहाँ एक कुनै लहरमा सुरुबाट भनेको छ, सुरु भनेपछि यताबाट सुरु हुन्छ। ऊ दशौं क्रममा छ, ए सुरुबाट दशौं क्रममा छ, त्यही मान्छे अन्तिमबाट चाहिँ 15औं क्रममा छ अरे, त्यही मान्छे अन्तिमबाट 15औं क्रममा छ अरे। यो मान्छे सुरुबाट दशौं क्रममा, त्यही मान्छे अन्तिमबाट 15औं क्रममा। यो सुरुबाट 10, त्यही मान्छे अन्तिमबाट 15। अब जम्मा मान्छे कतिजना छन् त? यो दुईटा डबल जोडियो, 10 प्लस 15, उसलाई दुईचोटि गनियो। सुरुबाट भन्दा नि यसलाई गनियो, अन्तिमबाट भन्दा नि यसलाई गनियो। सुरुबाट भन्दा पनि यसलाई काउन्ट गरेको छ, अन्तिमबाट भन्दा नि यसलाई काउन्ट गरियो भनेपछि -1। 15 र 10ले 25 आए घट्दा 24 आइन्छ। ल, यिनीहरूमा तपाईँहरूलाई कुनै कन्फ्युजन छ भने भन्नु पर्यो। यसमा तपाईँहरूलाई केही डाउट छ? यसमा केही कन्फ्युजन छ? ल भन्नुहोस् है, यो पहिलो ट्रिकमा कन्फ्युजन छ कि छैन? ए सुरुबाट 10मा, ऊ अन्तिमबाट 15मा, ऊ दुईचोटि गनियो कि, अनि -1 भयो। यताबाट भन्दा नि यसलाई गनियो, यताबाट भन्दा नि यसलाई गनियो, यसलाई दुईचोटि गनियो, दुईटा हो त, दुईटा त होइन। यो त सुरुबाट 10 अन्तिमबाट 15, दुईटा त होइन नि त यो। अब यसमा कुनै कन्फ्युजन डाउट छ भने भन्नुहोस्, यसमा कुनै कन्फ्युजन डाउट छ भने भन्नु पर्यो। यो क्लियर छ। अब म तपाईँहरूलाई यसो एउटा दिन्छु, गर्नुभयो। सुरुबाट 14औं क्रममा छ, अन्तिमबाट कति औं क्रममा छ? जब सो लहरमा जम्मा 25 जना छन्। ल गर्नुहोस् त यो।
यो कति हुन्छ गर्नु पर्यो, ल गर्नुहोस्। अब यहाँ हेर्नुहोस् है, अब ट्रिक सुरुबाट 14मा यी जम्मा 25 जना, ए सुरुबाट 14मा, ए भन्दा पछाडि कतिजना छन् भन्नुहोस् त। अब जम्मा 25 जनालाई हुनलाई ए भन्दा पछाडि कतिजना छन्? हो, यो 25 14 गर्दा 11 जना, 11 जना अरू मान्छे, यो 14 र 11 25 भयो। उसलाई गन्दा चाहिँ कति भयो त? अब जम्मा 25 जनामा उसम्म 14, ऊभन्दा पछाडि चाहिँ 11 जना, उसलाई समेत गर्दा कति? 12 जना आइन्छ। उसलाई समेत गर्दा 12। अब यसमा कन्फ्युजन छ? सिम्पल छ। जम्मा 25, उसलाई गन्दा 14, ऊभन्दा पछाडि 11, 25 14 गर्दा 11, 11 जना अरू मान्छे, उसलाई गन्दा चाहिँ 12 जना। क्लियर? एउटा फर्स्ट टाइप यो। अब सेकेन्ड टाइप, यो सेकेन्ड टाइपमा यो 5 टाइपका पढाइ सबै त्यहाँभित्र आउँछ। सेकेन्ड टाइपमा राम कुनै लहरमा बायाँबाट 15औं क्रममा छ, श्याम सो लहरमा दायाँबाट 20औं क्रममा छ। सो लहरमा जम्मा 30 जना छन्। राम र श्यामका बीचमा कतिजना छन्? राम र श्यामका बीचमा कतिजना छन्? ल हेर्नुहोस् है, राम र श्यामका बीचमा कतिजना छन्?
अब यसको ट्रिक हेर्नुहोस् है। ए अब लाइन तानेर यसरी यहाँ हेर्नुहोस्, लाइन तानेर चाहिँ यसरी लाइन तान्नुहोस्। जम्मा 30 जना, एसम्म 15। ल ए भन्दा पछाडि कतिजना छन् ल भन्नुहोस् त? एसम्म 15 जना हो भने ए भन्दा पछाडि कतिजना हो? यो प्रश्नमा एसम्म 15 जना हो भने ए भन्दा पछाडि कतिजना हो? ए भन्दा पछाडि 15 जना हो। अब 15 जना अब पछाडि यो, अब यो चाहिँ यो बायाँबाट भयो, लेफ्टबाट, यो राइटबाट चाहिँ यताबाट हो। 15 जना, यसले 16 जना, यसले 17 जना, यसले 18 जना, यसले 19 जना, यसले 20 जना। यो राम भयो, यो चाहिँ श्याम भयो, यो चाहिँ श्याम भयो। अब राम र श्यामका बिचमा कतिजना रहेछ? राम र श्यामका बिचमा कतिजना आयो? ल भन्नुहोस्, राम र श्यामका बिचमा कतिजना आयो? अब यो 15 जना, यो चाहिँ योभन्दा पछाडि 15 जना, 30 जना, यसले 16, यसले 17, 18, 19, 20 त श्याम भयो। अनि राम र श्यामका बिचमा 3 जना, आन्सर 3, आन्सर 3 जना। अब यहाँ हेर्नुहोस् है, अब यसलाई ट्रिकमा तपाईँले कसरी गर्ने त भने यति गर्ने, कलमै नचोक्नु। यहाँ मान्छे, यहाँ मानिसभन्दा जम्मा मानिसभन्दा पोजिसन बढी आयो। हेर्नुहोस् है, यो पोजिसन बढी आयो, पोजिसन 35 आयो, पोजिसन 35 आयो, जम्मा मान्छे चाहिँ जम्मा चाहिँ 30 आयो। 5 जना डबल गनिए, 5 जना डबल गनिए। जम्मा मान्छे भन्दा पोजिसन बढी आएपछि 5 जना डबल गनिए। ती 5 जना मध्ये ए राम र श्याम 2 जना, यी 5 जना डबल गरेका मध्ये राम र श्याम 2 जना, बिचमा कतिजना त अब? 5 जना मध्ये एउटा राम एउटा श्याम, बिचमा 3 जना। यसरी फ्याट्टै गर। अब कलमै चोक्नु परेन कि तपाईँले के गर्नु पर्यो, जम्मा पोजिसन 35 आयो, मान्छे 30 जना भन्दा छैन, 30 जना मात्रै मान्छे भएर पोजिसन 35 भने 5 जना डबल गर्ने। यो राम भयो, यो चाहिँ श्याम भयो, बिचमा कतिजना आयो? यो राम यो श्याम, 5 जना डबल गर्ने, बिचमा 3 जना। अब म यहाँ अङ्क लेख्छु, तपाईँले फ्याट फ्याट भन्ने। अब म यहाँ दिन्छु, तपाईँले गर्नु। यहाँ 20, यहाँ 20, यहाँ 36। ल भन्नुहोस् कतिजना? राम र श्यामका बिचमा कतिजना हो? एकदमै राम्रो गर्नु। ए 20 40, पोजिसन 40, पोजिसन 40, टोटल चाहिँ 36। 4 जना डबल गर्ने। यो टोटल भन्दा पोजिसन बढी आउने भन्दा 4 जना डबल गर्ने, त्यो मध्ये राम र श्याम भनेपछि यो राम र श्याम, बिचमा 2 जना। अब यहाँ अर्को दिन्छु यहाँबाट है। ल कति हुन्छ?
अब यहाँ हेर्नुहोस् है, यो 55 जम्मा 65 55 भनेपछि पोजिसन चाहिँ तपाईँको 65 आयो, टोटल चाहिँ 55। अब यहाँ कति चाहिँ डबल गर्ने, यो 10 जना, त्यो मध्ये राम र श्याम 2 जना, बाघ चाहिँ 8 जना। तपाईँ त्यहाँ ठिक गर्नुभयो। अब यसको अर्को टाइपमा चाहिँ कस्तो हुन्छ भनेपछि यहाँभन्दा यहाँ हेर्नुहोस् है, टोटल चाहिँ बढी आउने हो। यो 15, यो 13, यहाँ 35 आयो। अब पोजिसन आयो 28, जम्मा चाहिँ 35 आयो। यहाँ त डबल गनिने भएन, कतिजना पुगेन, जम्मा जति नै पोजिसन पुगेन, कतिजना पुगेन, 7 जना पुगेन, आन्सरै 7 जना, आन्सर 7 जना। यो टोटल जति पुगेन भने चाहिँ जतिजना पुगेन आन्सरै त्यति, यस्तो हुन्छ। यो 35 जना, रामसम्म यहाँ कति 13, श्यामसम्म यहाँ चाहिँ 15, 13 र 15ले 28, बिचमा 7, यसरी यसरी सङ्ख्या रेखामा ट्रिकमा यसरी जम्मा जति पुगेन भने जतिजना पुग्दैन आन्सरै त्यति। अब डबल गर्ने कुरै भएन जम्मा नै नपुगेपछि त। अब मलाई यहाँ भन्नुहोस् है, यहाँ 20, यहाँ 25, यहाँ 50, आन्सर कति हुन्छ? अब ट्रिकमा जानु पर्यो, यो चित्र बनाएर बस्ने भने 5 जना, 20 र 25ले 45, 50 हुनलाई 5 जना चाहियो, डबल गर्ने त कुरै भएन, पुगेकै छैन भनेपछि आन्सर 5। अब यो ट्रिक पनि तपाईँले जस्तो आए पनि तपाईँले गर्नुहुन्छ, यो सेकेन्ड ट्रिक पनि यो मिलाउनुहुन्छ। अब थर्ड ट्रिक, थर्ड ट्रिकमा धेरैचोटि सोधिन्छ अफिसर 2070, 2071, 2076, नासु 68, 72, 74, 78, यो सबभन्दा धेरै सोधिन्छ यो थर्ड ट्रिक। एउटा लहरमा जम्मा 66 जना छन्। अब ए सुरुबाट सो लहरमा ए सुरुबाट हेर्नुहोस् है, एउटा लहरमा जम्मा 66 जना छन्, सो लहरमा ए सुरुबाट 20औं क्रममा छ, ए सुरुबाट 20औं क्रममा छ, बी अन्तिमबाट 31औं क्रममा छ, ए र बीका ठिक बीचमा, ए र बीका ठिक बीचमा, ए र बीको ठिक बीचमा चाहिँ सी छ भने यो सबभन्दा धेरै सोधिएको प्याटर्न चाहिँ यो अहिलेसम्मको। ए र बीका ठिक बीचमा सी छ भने ए र सीका बीचमा कतिजना छन्, बीचमा कतिजना छन्? सबैभन्दा धेरै सोधिएको यो।
अब यहाँ हामीले सेकेन्ड्रीका सिके फर्क्यौँ त। हामीले सेकेन्ड्रीका के सिकेका थियौँ ल भन्नुहोस्। यति त हो। ए लाइन तान्ने जम्मा 66 जना, ए सुरुबाट 20मा, बी अन्तिमबाट 31मा। हामीले सेकेन्ड्रीका के सिक्या भने यो 20 र 31ले 51 आयो, कतिजना पुगेन? 66 जनामा 51 जना आयो भनेपछि कतिजना पुगेन भन्दा 15 जना पुगेन। ए र बीका बिचमा कतिजना हुन्छ भन्दा हामीले सेकेन्ड्रीका सिक्या हो 15 जना। त्यो 15 जना मध्ये एउटा सी हो अरे, त्यो 15 जना मध्ये एउटा सी हो। ल भन्नुहोस्, त्यो 15 जना मध्ये एउटा सी हो भनेपछि बाँकी रहे 14। त्यो 15 जना मध्ये एउटा सी भएपछि बाँकी रहे 14। यता 7, यता 7, यता 7, यता 7। यो ए र बीका बिचमा 15 जना, त्यो मध्ये एउटा सी, बाँकी रहे 14। यता 7, यता 7। त्यो ए र सीका बिचमा डी भने भए कतिजना हुन्थ्यो ल भन्नु त? ए र सीका ठिक्क बिचमा डी भने भए ए र डीका बिचमा कतिजना हुन्थ्यो? यसमा पनि थप ए र सीका बिचमा हो 3 जना हुन्थ्यो। यो ए र सीका बिचमा 7 जना भए त्यो 7 जना मध्ये एउटा डी भए ती 3 जना हुन्थ्यो। अब एउटा अर्को म दिन्छु यहाँ गर्नु है, अब एउटा म दिन्छु यहाँ गर्नु। यो जम्मा 50 जना छन्, यो 21मा, यो 20मा। ल ए र सीका बिचमा कतिजना छन् ल गर्नु त? ए र सीका बिचमा कतिजना ल गर्नु? हो, तपाईँहरूले एकदम छिटो गर्नुभयो, एकदम राम्रो गर्नु। तपाईँहरूले छिटो पनि गर्नुभयो, राम्रो पनि गर्नुभयो। 4 जना, त्यो पनि ठिक भयो। तपाईँहरूले एकदम राम्रो गर्नुभयो, 4 जना। ए यस्तो भनेर हो, ए जम्मा 50 जना, यो एसम्म 21 सुरुबाट बीसम्म 20, एन्सर 41 सकियो, बिचमा 9 जना, यो 9 जना मध्ये एउटा सी, बाँकी रहे 8, यता 4, यता 4। अब यसमा नझुकिनुहोस्, यो क्लियर छ। अब हेर्नुहोस् है, अब फेरि चेकमा एउटा लहरमा सुरुबाट क्रमशः ए र बी 10 र 11औं क्रममा छन्। सो लहरमा अन्तिमबाट क्रमशः सी र डी 14 र 15औं क्रममा छन्। ए र सीले स्थान साटफेर गरी बसे। ए र सीले स्थान साटफेर गरी बसे। अब ए सुरुबाट 20औं क्रममा पुग्छ भने, 20औं क्रममा पुग्छ भने, अब ए सुरुबाट 20औं क्रममा पुग्छ भने सो लहरमा जम्मा कतिजना छन्? सो लहरमा जम्मा कतिजना छन्? अब यहाँ हेर्नुहोस् है, अरू केही गर्नु परेन, तपाईँले भने तानिसक्नुहोस्, लाइन तान्नु पर्यो कि लाइन तान्नु पर्यो। यसले के भने हेर्नुहोस् त, ए र बी 10 र 11औं क्रममा छ, ए र बी 10 र 11औं क्रममा छ सुरुबाट बायाँबाट, सी र डी अन्तिमबाट 14 र 15औं क्रममा छ। ए र बी सुरुबाट 10 र 11 क्रममा छ, ए र बी, ए सुरुबाट 10मा, बी 11मा छ, सी र डी चाहिँ अन्तिमबाट 14 र 15 क्रममा छ। अब ए र सीले ठाउँ साटे, यहाँ चाहिँ सी आयो, यहाँ चाहिँ ए आयो, ए र सीले ठाउँ साटफेर गरी बसे, ठाउँ साटे, ए र सीले ठाउँ साटे। उसैले भन्छ कि साटेपछि अब ए सुरुबाट, ऐन पो ए यहाँ आउँदा 10 थियो, अहिले यहाँ आउँदा त 20मा भयो रे। यो प्रश्नले नै भने यति चाहिँ हामीले केही गरे छैन। एउटा लहरमा सुरुबाट ए र बी क्रमशः 10 र 11, 10 र 11 उसैले भनेको, सी र डी 14 र 15 पनि उसैले भनेको छ, यसले ठाउँ साटे नि उसैले भनेको छ। अब ए र सी एकै ठाउँमा आइपुगे, ए र सी एकै ठाउँमा आइपुगे। अब यो डबल गनियो, यो 14 प्लस 20, यो त डबल गनियो नि त, एउटै मान्छे यही ठाउँमा एउटै ठाउँमा बसेपछि -1 33जना आइन्छ। ल अब यसमा कन्फ्युजन छ भने भन्नु।
अब यहाँ हेर्नुहोस् है, तपाईँले उसले भनेको जति गरिसकेर आन्सरै सकिन्छ कि। अब म यहाँ दिन्छु, गर्नुहोस् त, तपाईँले गर्नु पर्यो। ए र बी सुरुबाट क्रमशः 22 र 23औँ क्रममा छ, यो 30 र 31औँ क्रममा छ। अब बी र डीले ठाउँ साटफेर गरिबसे, बी र डीले ठाउँ साटफेर गरिबसे। अब डी अन्तिमबाट 40मा पुग्छ। ल गर्नुहोस् त, यो गर्नु पर्यो। अब डी अन्तिमबाट प्रश्नले नै भने, यसले के के भने त्यति लेख्नु कि तपाईँले के माइन्डमा के राख्नै पर्दैन, सोध्नै पर्दैन। यसले के भनेको छ त्यति मात्रै राख्नु, यो लाइन तान्नु ल। तपाईँले के पनि सोध्दै नै होइन, पढिसक्दा आन्सरै सिद्धिन्छ। यो ए र बी सुरुबाट भनौँ लेखिहाल्नुहोस्, यो 22 र 23मा छ। उसले के के भन्छ त्यति मात्रै गर्नुहोस्, तपाईँले केही पनि गर्नु पर्दैन। सी र डी अन्तिमबाट भन्नु 30 र 31। अब डी चाहिँ यहाँ आयो रे, यो बी चाहिँ यहाँ गयो रे, डी चाहिँ यहाँ आयो रे, बी र डीले ठाउँ साटे, यो त खाली छैन। अब डी अन्तिमबाट उसैले भन्छ, अब डी अन्तिमबाट उसैले भन्छ। अब यो अन्तिमबाट चाहिँ, यो अन्तिमबाट 40 यसैले भन्छ, यसैले भन्छ नि हो। यो दुईटा जोड्नु, एक घटाइदिनु, दुईटा मान सिधा एक ठाउँमा आउँछ, सिद्धिहाल्यो। 23 प्लस 40 माइनस 1 62 जना। त्यो धेरै साथीहरूले त 62 निकाल्नु भएको थियो। अब यहाँ के कन्फ्युजन छ? यो कन्फ्युजन छैन। अब म्याक्सिमम र मिनिमम होला। अब 6 टाइपमा फिफ्थ टाइप। अब हेर्नुहोस् है अर्को फिफ्थ टाइपमा एउटा लहरमा एबिसी उभिएका छन्, एबिसी उभिएका छन्। ए र बी का बीचमा 5 जना छन्। ए र बी का बीचमा 5 जना छन्। एबिसी उभिएका छन्, ए र बी का बीचमा 5 जना छन्। ए र बी का बीचमा 5 जना छन्। बी र सी का बीचमा 8 जना छन्। सी भन्दा अगाडि 4 जना छन्। ए भन्दा पछाडि 25 जना छन्। सो लहरमा न्यूनतम कतिजना छन्? सो लहरमा न्यूनतम कति, सो लहरमा अधिकतम कति, अधिकतम कति? सो लहरमा न्यूनतम कति, सो लहरमा अधिकतम कति? अब यहाँ हेर्नुहोस् है, अब यहाँ न्यूनतम कति, अधिकतम कति। अब यहाँ तपाईँहरूले लाइन तान्नुहोस्, उसले के के भन्छ गरिसक्यो। ए र बीका बिचमा, यो ए र बीका बिचमा कतिजना हुनेछ? ए र बीका बिचमा 5 जना भनौँ, यो सकियो। अब सीलाई यहाँ राख्दाखेरि सी भन्दा अगाडि 4 जना भन्छ, हेर्नुहोस् सी भन्दा अगाडि 4 जना भनौँ, यहाँ राख्ने भन्दा अहिले 7 जना भएछ, यहाँ भएन। यहाँ बिचा राख्ने भए फेरि बी र सीका बिचा 8 जना राख्ने सकिँदैन। सी कन्फर्म यही हो, किनकि सी भन्दा अगाडि 4 जना चाहिन्छ। मैले सीलाई यहाँ राख्ने हो भने त अहिले 7 जना भइसक्यो, 5 जना 6 जना 7 जना त अहिले भइसक्यो, त्यहाँ पाइएन। यहाँ बिचा राखौँ त सीलाई, बी र सीका बिचा 8 जना राख्न मिल्दैन। अब बी र सीका बिचा हामीलाई 8 जना भनेको छ, यहाँ 5 जना, यसले 6 जना, यसले 2ले 8। यो बी र सीका बिचा 8 भनेको छ, 8 भनेको छ, यो 5 जना भयो, यो 6 जना, यसले 2ले 8। अब ए भन्दा पछाडि 25 जना, यहाँ 5 जना, यसले 6 जना, 19 जना, यो 5 जना 6 जना, 19 सालले 25, योभन्दा पछाडि चाहिँ 25 जना भएछ, 19 एकले 20, 5ले 25। अब जम्मा कति त भनेपछि यो 19, 5ले 24, 2 26, 4 30, 31 32 33, न्यूनतम 33 जना, न्यूनतम 33 जना आयो।
अब यहाँ हेर्नुहोस् है, अब अधिकतम चाहिँ अरू केही नगर्ने, अधिकतममा चाहिँ यो देखिए मान जति सबै जोडिदिए हुन्छ। यो देखिए त्यो सबै जोडिदिने, यो एबिसी जोडिदिने, सक्यो। 25 4ले 29, 8ले 37, 5ले 42, 43, 44, 45, अधिकतम 45 जना। अब लाइनबाट ताने पनि हुन्छ, लाइनबाट तान्ने भए यसरी सी चाहिँ यिनै हो, सीभन्दा अगाडि 4, बी र सीका बिचमा 8, ए र बीका बिचमा 5, ए भन्दा पछाडि 25, 25 5ले 30, 8ले 38, 4ले 42, 43, 44, 45, अधिकतम चाहिँ 45 जना, न्यूनतम चाहिँ 33 जना। अब यहाँ कन्फ्युजन छ भने भन्नुहोस्, यसमा कुनै कन्फ्युजन छ त? अब यहाँ फेरि एकचोटि हेर्नुहोस् है, यहाँ फेरि भन्दैन भन्नुहोस्, यहाँ न्यूनतम अधिकतम हेर्नुहोस्। यहाँनिर चाहिँ बुझिनँ भने यो के पनि गाह्रो छैन नि, लाइन तान्यो भने तपाईँलाई मैले के सिकाएकै छैन। ए र बीका बिचमा 5 जना के चाहिँ बुझ्नु भएन मलाई भन्नुहोस्। ए र बीका बिचमा 5 जना सकियो। अब सी भन्दा अगाडि 4 जना भने, सी भन्दा अगाडि 4 जना, अगाडि 4 जना, बी र सीका बिचमा 8 जना भनेको छ, यहाँ 5 जना, यसले 6 जना, बी र सीका बिचमा 8 जना हुनु पर्ने, यो 5 जना भइसक्यो, यसले 6 जना भयो, अरू 2 जनाले 8 जना, यहाँ 8 जना भयो, 5 6 2 8। ए भन्दा पछाडि 25 जना भनेको छ, पछाडिपट्टि 5 1ले 6, 6 जना त अहिले पछाडि छ, 19, 19ले 25 भयो। अब 19 5, 19 1ले 20, 5 25, 26 2 28, 1 29, 4ले 33। ल अनि कहाँ कन्फ्युजन? अब डाउट छ त? यो त घाम लाग्छ छर्लङ्ग होइन, यो क्लियर छ। अब सिक्स ट्रिकमा यो छवटा भन्दा बाहेक तपाईँलाई काहीँ सोध्दैन, यो छवटा तपाईँले जान्दैछ कुरो जस्तो पनि मिलाइदिनु, सबै खालको आउँछ। एउटा 45 जना भएको कक्षामा हेर्नुहोस् है, एउटा 45 जना भएको कक्षामा राम, 45 जना भएको कक्षामा राम 20औं र्याङ्कमा छ, 20औं र्याङ्कमा छ। हेर्नुहोस् है, कक्षामा 2 जना नयाँ भर्ना भए, 2 जना नयाँ भर्ना भए, 20औं र्याङ्कमा छ, कक्षामा 2 जना नयाँ भर्ना भए, रामको र्याङ्क एक स्थान खस्कियो, एक स्थान खस्कियो। रामको र्याङ्क चाहिँ एक स्थान खस्कियो। अब राम अन्तिमबाट कति औं र्याङ्कमा होला? ल अब राम अन्तिमबाट कति औं र्याङ्कमा होला? यी गोकर्ण बन्जाराले त मिलाइसक्नु, सन्ध्याले पनि मिलाइसक्नु। अब यहाँ हेर्नुहोस्, यो पनि लाइन तान्ने भनेको जम्मा ए कक्षामा 45 जना छन्, कक्षामा 45 जना छन्, राम 20औं र्याङ्कमा छ, राम 20औं र्याङ्कमा छ। यति त हो नि, यो राम चाहिँ 20औं र्याङ्कमा छ, 45 जना भएको कक्षामा 2 जना नयाँ भर्ना भए कतिजना हुन्छ? 45 जना भएको ठाउँ 2 जना नयाँ भर्ना भएपछि कतिजना हुन्छ? 47 जना हुन्छ। रामको स्थान एक स्थान खस्कियो, खस्कियो भनेपछि 21 भयो राम।
राम 21 भयो, एक स्थान खस्कियो। 47मा 21 गर्दा कतिजना अरू? 47मा 21 गर्दा 26 जना अरू, अरू 26 जना। अब रामलाई गर्नु भने कति त? 26 जना त अरू भए। 47मा 21 गर्दा 26 जना अरू भए। रामलाई गन्दा चाहिँ पछाडिबाट गन्दै आउँदा चाहिँ 26 एकले 27 जना, 26 एकले 27 जना सकियो। अब म यहाँ दिन्छु गर्नु त। 50 जना भएको कक्षामा राम 10औं ऱ्याङ्क, 12औं ऱ्याङ्कमा छ। कक्षामा 5 जना नयाँ भर्ना भए, रामको स्थान 3 स्थान खस्कियो। अब राम अन्तिममा त ल गर्नुहोस् त। अब यो गर्नु पर्यो। यहाँ हेर्नुहोस् है, अब ए यो जम्मा कतिजना हो? यो जम्मा चाहिँ हाम्रो 50 जना, राम 12मा छ, 55 जना भए, 5 जना नयाँ भर्ना भएपछि रामको स्थान 3 स्थान खस्कियो भनेपछि 15मा पुग्यो राम, जान्नेबाट नजान्नेतिर गयो। अब 55बाट 15 गर्दा 40, 55मा 15 गर्दा 40, 40 उसलाई भन्दा 41। ल यो पनि मिल्छ। अब भोलि हामी दिशा र दूरी गर्छौँ। यो 6वटा ट्रिकबाट तपाईँलाई जस्तो क्वेसन आए पनि सबै कभर भइसकेको हुन्छ, टेन्सनै हुँदैन। यो ट्रिकलाई घर एकचोटि रिकल गर्नु भयो कि अनि यदि केही आएन भने त म छँदैछु। भोलि दिशा र दूरी गर्छौँ। ल यसबाट एउटा क्वेसन आउँछ है, कन्फर्म छ। यसबाट एउटा क्वेसन कन्फर्म छ। त्यो सेटिङ एरेन्जमेन्ट अर्कै हो, त्यो छुट्टै हो, त्यो छुट्टै पढ्छ। पजल टेस्ट, कमन सेन्स अनि सेटिङ एरेन्जमेन्ट, प्लेसिङ, त्यो एउटा क्लास हुन्छ, छुट्टै पढ्छु। ल सबैलाई नमस्कार। यो चाहिँ ऱ्याङ्किङ मात्रै हो। ए 5 जना नयाँ भर्ना भएपछि 55 हुन्छ। 3 स्थान खस्किएपछि 12बाट 3 स्थान खस्किने भने 15 भयो कि खस्कियो भने नजान्ने भयो भने।